कसरी बनाउने यहाँ देखाउँदै हुनुहुन्छ। कृपया ध्यान दिएर हेर्नुहोला। भोलिको दिनमा आज सिकेको ज्ञान नै तपाईँहरूलाई घरमा काम लाग्न सक्छ। त्यो कुरा हेक्का राख्दै घरमै ह्यान्ड सेनिटाइजर कसरी बनाउने वडा नम्बर 12 तथा केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार माइक्रोबायोलोजी डिपार्टमेन्टका साथीहरूको सहकार्यमा तपाईँहरूलाई यहाँ देखाउँदै हुनुहुन्छ। हामीले घरमै सेनिटाइजर बनाएर कसरी आफूलाई सुरक्षित राख्ने त्यो कुराहरू तपाईँहरूले यहाँ सिक्न सक्नुहुन्छ। कोरोनाको औषधि छैन, यसको रोकथाम मात्र हुन्छ र कोरोना लाग्छ भन्नेमा हामीले डराएर चिन्तित भएर बस्नुपर्ने त्यस्तो कारण पनि छैन। हामीले सरसफाइमा ध्यान दियौँ, राम्रो खानपिनमा ध्यान दियौँ भने कोरोना लागे पनि आफै निको भएर जान्छ। यो सामान्य रुगाखोकी बराबर हुन सक्छ, तर हामीले सरसफाइमा ध्यान दिएनौँ, खानपानमा ध्यान दिएनौँ भने यसले भयावह रूप लिन सक्छ, तपाईँ हाम्रो ज्यान पनि लिन सक्छ। र यही कुराहरूलाई ध्यानमा राख्दै वडा नम्बर 12 कार्यालय, 12 नम्बर वडा कार्यालय तथा हात्तीसार माइक्रोबायोलोजी डिपार्टमेन्टका साथीहरूको तर्फबाट यहाँ ह्यान्ड सेनिटाइजर कसरी घरमै बनाउने भन्ने विधि तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ। कृपया ध्यान दिएर हेर्नुहोला।
अब हामीले घरेलु स्रोत साधनलाई प्रयोग गरेर ह्यान्ड सेनिटाइजर कसरी बनाउने भन्ने सन्दर्भमा हामीसँग एकदम अत्याधुनिक प्रविधिका चाहिँ मेसिन छन्। त्यो एउटा मेसिन मध्येमा यो बोतल पर्छ। यो एकदम खतरा मेसिन हो। तपाईँले यो बोतल सकभर देख्नु भएको छ होला, सबै घरमा यो बोतल हुन्छ। सम्भवतः सबैले यो बोतल फेरि पाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो मेसिनको रूपमा रहेको छ यो प्लास्टिकको ग्लास। यो प्लास्टिक ग्लास नर्मली तपाईँले हेर्दा यसमा खासै त्यस्तो फरक छैन। तपाईँहरूले किन्ने बजारमा पाउने प्लास्टिकको ग्लास नै यो प्लास्टिकको ग्लास हामीले युज गर्न आँटेका छौँ। त्यस्तै गरी अर्को हाम्रो महत्त्वपूर्ण सामग्री भनेको चम्चा रहेको छ। अब तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूलाई हामीले प्रयोग गर्ने केमिकलको बारेमा भन्छु, हामीले प्रयोग गर्ने मेटेरियल्सको बारेमा। हामीले रक्सी सबैले सुनेका छौँ। हामीले सकभर सबैले सबैको घरमा कसै न कसैले रक्सी टेस्ट गर्नुभएको छ। त्यो रक्सीको प्रयोग गरेर हामीले सेनिटाइजर बनाउँछौँ। सेनिटाइजर बनाउँदाखेरि रक्सी हामीले घरमा प्रयोग गर्ने रक्सीको मात्रा 50% पनि हुँदैन, तर त्यो घरको घरेलु रक्सीले चाहिँ हामीले बनाउन सक्दैनौँ, किनभने त्यसको मात्रा एकदम 50% भन्दा कम हुन्छ। तर हामीले बजारमा सर्वत्र रूपमा पाइने रक्सी जसलाई इथाइल अल्कोहल भनिन्छ, त्यो इथाइल अल्कोहल अथवा इथानोल बनाउन सकिन्छ। तपाईँले नाम याद गर्नुहोस्, तपाईँले बजारमा पाउने अल्कोहल मिथानोल र इथानोल हुन्छ। एमबाट उठ्ने मिथानोलको हामीले युज गर्नु भएन, तर ईबाट एबिसिडिई, ईबाट इगलको ईबाट उठ्ने इथानोल, ETHANOL ethanol हो। त्यो इथानोललाई हामीले त्यहाँनिर ह्यान्ड सेनिटाइजर बनाउन सकिन्छ। त्यस्तै गरी हामीले प्रयोग गर्ने यहाँ रहेको छ इथानोल, बहिनी इथानोल, जसलाई तपाईँले बजारमा अर्को डिहाइड्रेटेड अल्कोहल भनेर पनि चिन्नुहुन्छ। त्यस्तै गरी अर्को हामीले प्रयोग गर्ने सामान रहेको छ ग्लिसरोल। तपाईँलाई थाहा छ, तपाईँले जाडो महिनामा तपाईँको स्किन फुट्ने गर्छ, त्यो फुट्ने गर्दा तपाईँले ग्लिसरोल अथवा ग्लिसरिन भनेर प्रयोग गर्दै आउनुभएको छ। तपाईँहरूको मोइस्चरको लागि त्यो ग्लिसरिन प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को हामीसँग रहेको छ डिस्टिल वाटर अथवा डिस्टिल वाटर। यदि डिस्टिल वाटर छैन भने तपाईँको घरमा तपाईँले राम्रो पानी ल्याएर त्यसलाई उमालेर बोइल वाटर पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामीले प्रयोग गर्ने रहेको छ, हामीले प्रयोग गर्ने अब हामी सेनिटाइजर बनाउन गइरहेको छौँ। तपाईँले एकदम ध्यानपूर्वक हेरिदिनु होला। हामीले यो कपको 2 कप अल्कोहल हामीले यो प्लास्टिकको बोतलमा हामी हाल्छौँ। यो अल्कोहल तपाईँले हेर्नुहोस्, यो अल्कोहल जसलाई डिहाइड्रेटेड अल्कोहल पनि भनिन्छ, पाउँछ। यो बजारमा सर्वत्र रूपमा पाउँछ। यदि यो अल्कोहल पाएन भने पनि तपाईँहरूले यसको अर्को केमिकलको नाम छ।
तपाईँहरूलाई यो बनाउने विधि हामी लेखेर भोलि दिउँसो 1 बजेपछिदेखि वडा कार्यालयमा हामी राखेका हुन्छौँ र घरमै कसरी हामीले सेनिटाइजर बनाउने भन्ने तपाईँहरूलाई चाहियो भने यो कुराहरू के के हो, यसको सामग्रीहरू के के चाहिन्छ, जस्तै यो इथाइलेटेड अल्कोहल नपाएको खण्डमा के हाल्ने, त्यो कुराहरू पनि हामी लेखेर तपाईँहरूलाई एउटा स्लिप बनाएको हुन्छ। तपाईँहरूले कुनै पनि बेला त्यो बाटो हिँडेको बेला वडा कार्यालय धरान 12 को वडा कार्यालय छिरेर त्यो कुराहरू लिन सक्नुहुनेछ। त्यो ज्ञानहरू तपाईँहरूले आफ्नो घरमा प्रयोग गर्न सक्नुहुनेछ। र यससँगै अब ग्लिसरिन भइहाल्यो, तपाईँहरूले जाडोमा हात खुट्टा फुट्दाखेरि लाउने ग्लिसरिन, ग्लिसरोल, त्यसको चाहिँ एउटा सर्टेन पर्सेन्ट हुन्छ, यति पर्सेन्ट ग्लिसरिन, यति पर्सेन्ट अल्कोहल भन्ने हुन्छ। हामीले खाने यो कडाभन्दा कडा रक्सी पनि 40% अल्कोहल हुन्छ। यो ब्ल्याक लेभल, रेड लेभलहरू पनि 40%को हाराहारीमा हुन्छ, तर हामीले गर्ने चाहिँ 60% भन्दा माथि त्यस्तो खालको अल्कोहल हुन्छ, जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले रिकमेन्ड गरेको हुन्छ। र यो अल्कोहल हामीले हालेर त्यसमा ग्लिसरिन पानी मिसाएर नै हामीले घरमा सेनिटाइजर बनाउन सक्छौँ। र सो विधिबारे हाम्रो यहाँ केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका माइक्रोबायोलोजी डिपार्टमेन्टका साथीहरू आउनुभएको छ र उहाँहरूले विस्तृतमा तपाईँहरूलाई बताउनु नै हुनेछ। र यो विषयमा तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने भोलि दिउँसो 1 बजेपछि तपाईँहरूले वडा कार्यालय पस्नुभयो भने मैले त बिर्सेँ के हो विधि भनेर तपाईँहरूले सोध्नु भने त्यहाँबाट तपाईँहरूलाई स्लिप पनि दिनेछौँ हामी र त्यो कुराहरू तपाईँहरूले त्यहाँबाट ध्यानपूर्वक लिन सक्नुहुनेछ। र अहिले यो के के मिसाउने भन्ने कुराहरू, कति कति मिसाउने भन्ने कुराहरू तपाईँहरूलाई यहाँ बताउनुहुन्छ हाम्रो माइक्रोबायोलोजी डिपार्टमेन्टका साथीले। र यो माइक म हाम्रो माइक्रोबायोलोजी डिपार्टमेन्टका साथी आशिष प्रधानलाई हस्तान्तरण गर्न चाहन्छु।
त्यस्तै गरी हामीले 2 कप अर्थात् 2 गिलास हामीले त्यसमा रेक्टिफाइड अल्कोहल अर्थात् रक्सी, साधारणतया नाममा चिनिने हाम्रो बजारमा, हाम्रो गाउँघरमा चिनिने रक्सी, त्यो हाली त्यसलाई फेरि प्लास्टिकको बोतलमा हालिसकेका छौँ। यो यदि तपाईँहरूले इथानल पाउनु भएन भने अथवा अल्कोहल पाउनु भएन भने तपाईँले अल्कोहलको सट्टामा आइसोप्रोपाइल भन्ने अर्को केमिकल छ, हो त्यो पनि तपाईँले युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामीलाई ग्लिसरिनको जरुरत पर्छ। हामीले यहाँनिर 1 चम्चा ग्लिसरिन यो बोतलमा हाल्छौँ। यदि ग्लिसरिन नभएको खण्डमा हाम्रो घरमा एलोभेरा हुन्छ, सबैलाई एलोभेरा थाहा छ। ग्लिसरिनको सट्टामा तपाईँले एलोभेरा हाल्न सक्नुहुन्छ। एलोभेरा हामीले 1 चम्चा एलोभेरा हालेका छौँ। त्यस्तै गरी अब हामीले आधा कप डिस्टिल वाटर अर्थात् उमालेको पानी हामी हाल्छौँ। यति हालिसकेपछि लगभग लगभग तपाईँको ह्यान्ड सेनिटाइजर बन्छ र ह्यान्ड सेनिटाइजर अहिले तपाईँको मात्रा आधा लिटर ह्यान्ड सेनिटाइजर बन्छ र एउटा आधा लिटरमा 500 ml hand sanitiser हुन्छ भने एउटा व्यक्तिले 7 दिनसम्म 30 ml hand sanitiser एउटा व्यक्तिले 7 दिनसम्म प्रयोग गरेर मात्र सकिन्छ। भनेपछि 500 ml 16 जनालाई 7 दिनसम्म पुग्ने गर्छ। हामीले यति कम खर्चमा अथवा त्यति घरेलु शस्त्र सामान प्रयोग गरेर हामीले घरको 16 जना परिवारलाई 7 दिनसम्म पुग्ने हामीले त्यति आधा लिटर ह्यान्ड सेनिटाइजर प्रड्युस गर्न सकिन्छ। यसलाई हामीले मजाले सेक गर्छौँ। सेक गरिसकेपछि लगभग लगभग ह्यान्ड सेनिटाइजर बनिसक्यो। तपाईँहरूले देख्नुहुनेछ, यो देख्दा पानी जस्तै छ, तर यो ह्यान्ड सेनिटाइजर हो। यसमा 70देखि 80% अल्कोहल छ। यसले यो अल्कोहलले के गर्छ भन्दाखेरि तपाईँहरूको हातमा भएका परजीवी परमाणुहरूलाई तपाईँलाई मार्ने काम गर्छ, त्यसलाई चाहिँ इनएक्टिभ बनाउने काम गर्छ र तपाईँहरू रोगबाट मुक्त हुन सक्नुहुनेछ। यो तपाईँहरूले आफैले अहिले चेक पनि गर्न सक्नुहुनेछ।
हाम्रो घरमै बनिने खालको ह्यान्ड सेनिटाइजर तयार भइसकेको छ र अहिले धेरै हल्ला छ बजारमा, रक्सी खानुपर्छ कोरोना त च्वाट भन्ने, तर त्यो चाहिँ होइन है। फेरि रक्सी खाएर कोरोना निको हुने होइन र हातमा रक्सी, यो बजारमा पाउने रक्सी दलेर पनि कोरोना निको हुने होइन। हामीले यसको एउटा विधि छ, कति पर्सेन्ट अल्कोहल भएको, कति पर्सेन्ट ग्लिसरिन मिसाएर हामीले सेनिटाइजर बनाएपछि हामीले चाहिँ कीटाणुबाट मुक्ति पाउँछौँ भन्ने कुरा हो। र दिनमा कति पटकसम्म चाहिँ यो प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ, कति प्रयोग गर्ने भन्ने कुरा हुन्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। र यो चाहिँ तपाईँहरूले घरमा बनाइसकेपछि हेर्दा पानी जस्तै देखिन्छ, बच्चाहरूको पहुँचबाट टाढा राख्नुहोला। घरमा पनि यो आफूले राख्दा बनाइसकेपछि यसमा चाहिँ सेनिटाइजर भनेर लेखेर या विशेष प्रकारको बोतलमा राख्नुहोला। यसलाई घाममा नराख्नुहोला, घाममा राख्दाखेरि यसको क्वालिटी बिग्रन सक्छ।
हेर्दाखेरि पानी जस्तै देखिने भएकोले झुकेर आफैले पिउन पनि सकिन्छ, जसले गर्दा हामीलाई धेरै खराबीहरू गर्न सक्छ। र यो कुराहरूबाट हामी आफै सतर्क रहनुपर्छ। हामीले सकेसम्म सेनिटाइजर भन्दा पनि साबुन पानीले हात धुनु नै सबैभन्दा उचित उपाय हो। र यो कुराहरू म आफै पनि केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारको न्युट्रिसनको विद्यार्थी भएको नाताले तपाईँहरूलाई बुझाउन चाहन्छु। र आज यस वडा नम्बर 12 धरान उपमहानगरपालिका 12 नम्बर वडा कार्यालय तथा केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका विद्यार्थीहरूको सहकार्यमा जुन कुराहरू तपाईँहरूलाई प्राप्त भएको छ, आशा छ यो कुराहरूले तपाईँहरूलाई धेरै सहयोग मिल्नेछ। भोलिको दिनमा कोरोनासँग लड्न तपाईँ हामी सबैलाई सहयोग मिल्नेछ। र कोरोनासँग लड्न मात्र होइन, अरू बेला सामान्य दिनहरूमा पनि हामीलाई सरसफाइको जरुरत पर्छ नै। र यो सबै कुराहरूले तपाईँ हामीलाई सधैँभरि काम गर्छ भन्ने आशा लिएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँहरूले हाम्रो कुरा ध्यानपूर्वक सुनिदिनु भयो। र कोरोनासँग लड्ने जिम्मेवारी नगरपालिकाको या वडाको मात्र नभएर तपाईँ हाम्रो व्यक्तिगत व्यक्ति व्यक्तिको हो। र यति कुराहरू जानिसकेपछि भोलिदेखि हजुरहरूले आफैले कसरी सचेत रहने, कसरी सतर्क रहने भन्ने कुराहरू गर्नुहोला।